होला। यति पावन प्रसङ्गहरू छन्। यहाँ चाहिँ पाण्डव र आर्षिसेनको आश्रममा निवास भएको प्रसङ्ग, त्यसपछि द्रौपदीको अनुसार भीमसेन पर्वतको शिखरमा जानुभएको, यक्ष र राक्षसहरूको युद्ध गरेर मणिमानको वध भएको प्रसङ्ग। यो चाहिँ के त भन्दा यक्ष युद्ध पर्व, यक्षसँग युद्ध भएको पर्व हो है। जन्मेजयले प्रश्न गर्नुहुन्छ, आष्टिसेनाश्रमे तस्मिन् मम पूर्व पितामह पाण्डो पुत्रा महात्मानः सर्वे दिव्य पराक्रमः क्रियन्तं कालमवसन पर्वते गन्धमादने किं च चक्रुर्महावीर्यः सर्वे ति बलपौरुषाः। हे ब्राह्मण, गन्धमादन पर्वतमा आशिषेणको आश्रममा मेरा समस्त पूर्व पितामह दिव्य पराक्रमी महामना पाण्डव कति समयसम्म बस्नुभयो त? हेर्नुहोस् है, जन्मेजयको प्रश्न, कति समयसम्म बस्नुभयो र सबै महान पराक्रमी र अत्यन्त बल पौरुष सम्पन्न थिए र त्यहाँ रहेर के के गर्नुभयो त मेरो पितामहहरूले, यो सबै कथा सुनाउनुहोस् न प्रभु भनेर जन्मेजयले प्रश्न गर्नुभएको छ। कोसँग? वैशम्पायनसँग है। हजुरहरू सबैजनालाई स्वागत छ र गार्गी चौलागाई युट्युब च्यानलमा अब नछोटिकन जोडिँदै जानुहोला। दिव्य पवित्र कथा, महाभारतका कति सुन्दै नसुनेका कथाहरू छन्, हेर्नुहोस्, कति थाहा नभएका अज्ञात कथाहरू छन्, जोडिँदै जाउँ। अति पावनका प्रसङ्ग। यहाँ भन्नुहुन्छ, कानि चा व्यवहार्याणि तत्र तेषां महात्मनः वसतां लोकवीराणामासंस्तद् ब्रूहि सत्तमः। हे साधु शिरोमणि, त्यहाँ निवास गरेको समय विश्वविख्यात वीर महामना पाण्डवको भोज्य पदार्थ के थियो त? त्यो आश्रममा बसेको बेलामा महामणि ती मेरा ती सबैहरू मेरा पितामहहरूको भोजन चाहिँ खानेकुरो चाहिँ के थियो त? के खानुहुन्थ्यो, कसरी बस्नुहुन्थ्यो? हेर्नुहोस् त कति जिज्ञासा गर्नुभएको छ जन्मेजयले है। जोडिँदै जानुहोला, त्यो बताउनेको कृपा गर्नुहोस् भन्नुभयो। विस्तरेण च मे संसं भीमसेन पराक्रमं यत् चक्रे महाबाहुष तस्मिन् हैमवते गिरहो। हजुर, मबाट भीमसेनको पराक्रम विस्तारपूर्वक बताउनुहोस्। अब मलाई सबै भीमसेन मेरो पितामहको विस्तारपूर्वक पराक्रम बताउनुहोस्। महाबाहु हिमालय पर्वतको शिखरमा रहेको समय कुन कुन कार्य गर्नुभयो त्यो प्रसङ्ग सबै बताउनुहोस् भनेर जन्मेजयले अति पवित्र कथाहरू प्रश्न गर्नुभएको छ है। अति दिव्य कुराहरू छन्, जोडिँदै जाउँ है। सबैलाई मैले स्वागत गरेँ मेरो गार्गी चौलागाई युट्युब च्यानलमा। सकभर कोही नछुटिने होला, एक लाइक पनि गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला। अति पुण्यमय कथाहरू आइराखेका छन् है। न खल्वासित पुनर्युद्धं तस्य यक्षैरे द्विजोत्तमा कस्यचित् समागमस्तेषामासीत् वैश्रवणस्य च। हे द्विजश्रेष्ठ, उनले यक्षका साथ फेरि कसरी युद्ध भयो या भएन? पाण्डवहरूको यक्षको साथ युद्ध भयो कि भएन? के कुबेरका साथ पनि उनको भेट भएको थियो र कुबेरको साथसँग पनि भेट भयो भनेर प्रश्न गर्नुभयो अर्जुनले है। जन्मेजयले। नय यत्र याति धनद आष्टिसेणो यथा ब्रवीते एतदिच्छाम्यहं श्रोतुं विस्तरेण तपोधनः न हि मे शृणुतस्तृप्तिरस्ति तेषां विचेष्टितम्। किनकि आर्षिसेन जसरी बताएका थिए आर्षिसेनले, उसका अनुसार त कुबेर अवश्य पनि आयो होला है। आर्षिसेनले बताए अनुसार त कुबेरसँग पक्कै पनि भेट भएको हुनुपर्छ, मलाई त्यस्तो लाग्छ भन्नुहुन्छ है अर्जुनजी। अति यहाँ जन्मेजय जोडिँदै जाउँ है सबैजना। तपोधन, म यो सब विस्तारपूर्वक सुन्न चाहन्छु, किनकि पाण्डवको चरित्र सुन्नाले मलाई कहिले पनि तृप्ति भएको छैन। म पाण्डवको चरित्र सुनेर म कहिले पनि अघाएको छैन प्रभु, मलाई यो सबै कुरा विस्तारपूर्वक बताउनुहोस् भन्नुभयो। कसले?
जन्मेजयले वैशम्पायनसँग है, यो महाभारतको वन पर्वको यक्ष युद्ध पर्वको 160औं अध्यायको कथा हुँदैछ है, जोडिँदै जानुहोला। अनि वैशम्पायन भन्नुहुन्छ, एतदात्महितं श्रुत्वा तस्या प्रतिम तेजस शासनं सततं चक्रुस्तथैव भरतर्षभः। हे राजन, अप्रतिम तेजस्वी आर्षिषेणले जब आफ्नोलाई हितकर, आफ्नो हितकर वचन सुनेर भरत कुलभूषण पाण्डवले सदा उनको आदेश यसरी पालन गरे। आर्षिषेणको आदेशलाई कसरी पालन गरे त म बताउँछु, सुन है भनेर भन्दै हुनुहुन्छ। भुञ्जाना मुनि भोज्यानि रसवन्ति फलानि च मेध्यानि हिमवत् पृष्ठे मधुनि विविधानि च एवं ते न्यवसस्तत्र पाण्डवा भरतर्षभा। ती हिमालयको शिखरमा निवास गर्दै रहेका मुनिको खान योग्य सरस फलको र नाना प्रकारका पवित्र मधुको पनि भोजन गर्थे, मधुमहको पनि भोजन गर्थे। यस प्रकार भरत श्रेष्ठ पाण्डव त्यहीँ निवास गर्थे। खान्थे, के खान्थे भन्ने प्रश्नको उत्तरमा मधुपान गर्थे अरे आर्षिषेणको आश्रममा है, आर्षिषेणको आश्रममा। तथा निवसितां तेषां पञ्चमं वर्षमभ्यगाते शृण्वतां लोमशक्तानि वाक्यानि विविधान्युतः। त्यहाँ निवास गर्दै रहेका उनका 5 वर्ष बित्यो। हेर्नुहोस्, 5 वर्ष बितेछ। त्यो दिन लोमसजीले भने कि नाना प्रकारका कथा सुनाइराखे। लोमसले युधिष्ठिर, भीमसेन, नकुल, सहदेव, द्रौपदी सहित सबैलाई विभिन्न प्रकारका दिव्य कथाहरू सुनाए। कसले त? लोमस मुनिले। हेर्नुहोस् है, लोमस मुनिले सुनाए। चलिरहेको थियो। कृत्यकाल उपस्थास्य इति चोक्ता घटोत्कच राक्षसै सह सर्वैः पूर्वमेव गत प्रभो। यसरी दिव्य प्रश्नहरू गरिरहेछन्। हेर्नुहोस् है, अति पवित्र कथाहरू छन्। यहाँ के भयो त भन्दा राजा घटोत्कच पनि यही भनिरहेको थिए, म आवश्यकताको समयमा स्वयं आफै उपस्थित हुँला है। घटोत्कचले भनेका थिए। सब राक्षसका साथ नै पहिले चलिसकेका थिए घटोत्कच। आशिषेणाश्रमे तेषां वसतां वै महाते मनाम् अगच्छन् बहवो मासा पश्यता महदद्भुतम्। आर्षिषेणको आश्रममा रहेर अत्यन्त अद्भुत दृश्यको अवलोकन गर्दै, त्यहाँ त्यो सम्पूर्ण दृश्यको अवलोकन गर्दै महामना पाण्डव अनेक महिना व्यतीत गरे त्यहीँ। हे जन्मेजय, सुन्दै जाऊ है, धेरै महिना बित्यो तिनीहरूको भन्नुभयो। तैस्तत्र विरहद्भिश्च रममाणैश्च पाण्डवैः प्रीतमन्तो महाभागा मुनयश्चारणास्तथा। त्यहाँ रहेर क्रीडा विहार है, क्रीडा विहार गर्दै पाण्डवले महामुनि र चारणहरू बहुत प्रसन्न हुन्थे। यसरी महामुनि चारणहरू पनि धेरै प्रसन्न खुसी हुन्थे। हेर्नुहोस्, यति पवित्र कथा छ है। हजुरहरू सबैलाई मैले पुनः स्वागत गरेँ। नयाँ नयाँ जोडिनु भएको छ होला हजुरहरू होइन, जति जति नयाँ नयाँ जोडिनु भएको छ हजुरहरूलाई थाहा छैन। यो महाभारतको म 18 पर्व यसै गरी यहीँबाट हजुरहरू सबैलाई यति मजाले सुनाउँछु, आनन्दसँग जोडिँदै जानुहोला। हजुरहरूले दुईवटा काम गर्ने, एउटा लाइक गरिदिनु होला, एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला है। अति माया गरिदिनु होला यो च्यानललाई। हजुरहरू सबैले यो दिव्य महाभारतको कथा श्लोकै पछिको अर्थ आफ्नो पितृलाई सम्झना गर्दै पावन कथा सुन्दै जानुहोला। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। यी तिनवटा काम हजुरहरूले जोडिँदै जानुहोला, नछुट्नु होला है। अब म धेरै लामो समय पनि बस्दिनँ, त्यसैले म दिव्य दिव्य चट्ट चट्ट छोटा कथाहरू लिएर उपस्थित हुन्छु। यहाँ हेर्नुहोस् है, प्राय चारणहरू पनि प्रसन्न हुन्थे। आजगमुः पाण्डवान् द्रष्टुं शुद्धात्मानो यतव्रता ते तैः स कथां चक्रुरे दिव्यां भरत सत्तमः। उनको अन्तःकरण शुद्ध थियो।
है, शुद्ध थियो, संयम नियमका साथ उत्तम व्रतका पालन गर्नेवाला थिए। एक दिन सबै पाण्डवबाट मिल्नको लागि भरत शिरोमणि पाण्डवले नै उनको साथ दिव्य चर्चा गर्नुभयो। तत कतिपहायस्य महारथनिवासिनं ऋद्धिमन्तं महानागं सुपर्णं सहसा हरते। त्यसपछि कुनै दिनपछि एक दिन महान जलाशयमा निवास गर्नेवाला महानाग है, जलमा निवास गर्नेवाला महानाग ऋद्धिमानको गरुडले सहसा, ऋद्धिमान नागलाई गरुडलाई छिट्टै नै झम्टेर मार्यो। यस्तो देख्नुभयो, त्यहाँ देख्दाखेरि मारेर पक्रियो गरुडले सहसा ऋद्धिमान है, त्यो नागलाई, महानागलाई गरुडले झम्टेर मार्यो। प्राकम्पत महाशैल प्रामृद्यन्त महाद्रुमाः ददृशुर सर्वभूतानि पाण्डवाच तदद्भुतम्। त्यो समय महान पर्वत के हुन थाल्यो त? हल्लन थाल्यो। जब गरुडले त्यो ऋद्धिमान नाम गरेको नागलाई पक्रेर मारेपछि पर्वतै हल्लन थाल्यो। सारा वृक्षहरू के भए? मिट्टीमा माटोमा मिल्न लागे। हेर्नुहोस् त कति पवित्र कथाहरू छन् है। समस्त प्राणी तथा पाण्डवहरूले त्यो अद्भुत घटना प्रत्यक्ष रूपमा हेरिराख्नु भएको थियो। तत शैलोत्तमास्याग्राते पाण्डवान प्रतिमारुतः अवहत सर्वमाल्यानि गन्धवन्ति शुभानि च। तत्पश्चात उत्तम पर्वतको शिखरबाट पाण्डवको त्यो हावाको एक झोक्का यसरी उहाँ त्यस प्रकारले सुगन्धित पुष्प बनेको थियो कि बहुत सुन्दर मालाहरू पनि लिएर त्यहाँ बिगारिदिएको थियो। त्यस्तो हावा चल्यो, हेर्नुहोस् है, वायु चल्यो। तत्र पुष्पाणि दिव्यानि सुहृद्भिः सह पाण्डवाः ददृशुः पञ्चवर्णानि द्रौपदी च यशस्विनी। कति राम्रो श्लोक छ हेर्नुहोस् त, कति पावन श्लोक छ। पाण्डवले आफ्नो सुहृदको साथमा गएर त्यो माला गुथेको जुन दिव्य पुष्प देखेका थिए, ती चाहिँ माला कस्तो थियो त भन्दा 5 रङ्गको दिव्य माला थियो है। यो महाभारतका कथाहरू हुन् है, जोडिँदै जानुहोला। यो यक्ष युद्ध पर्व अति पावन कथा। यशस्विनी द्रौपदीले पनि त्यो फुललाई देख्नुभयो। हेर्नुहोस् है, द्रौपदीले त्यो फुललाई देख्नुभयो। भीमसेनं ततः कृष्ण काले वचनमब्रवीति विविक्ते पर्वतोद्देशे सुखासीनं महाभुजम्। त्यसपछि उसले त्यो समय पाएर पर्वतको एकान्त पर्वतमा सुखपूर्वक बसेका महाबाहु भीमसेनसँग भने। है, अति पवित्र कथा आइरहेछ। सुपर्णा नीलवेगेन स्वसेन च महाचलाते पञ्चवर्णानि पात्यन्ते पुष्पाणि भरतर्षभः। प्रत्यक्षं सर्वभूतानां नदीमश्वरथां प्रति। हे भरत श्रेष्ठ, गरुडको पङ्खबाट उडेको हावा, त्यो हावा पनि कसैले चलाएर त गरुड उड्दाखेरि त्यो चलेको दिव्य हावा त्यो महान पर्वतमा त 5 रङको फुल अश्वरथा नदीको तटमा गएर गिर्यो। ल, यस्ता कथा पो छन् हेर्नुहोस् है महाभारतमा त। यी कथा सुन्नमा आएका कथा हुन् त, यी हामीले सुनेकै कथा त बार बार सुनिरहेका कथा त थाहा छ नि त हामी सबैलाई, तर यी कथाहरू चाहिँ हामीले कहिले पनि सुन्न पाउँदैनौँ है। यो न भूतो न भविष्यति नै हो। त्यसै कारण मैले भनिरहेको छु, हजुरहरू सबैजना फेरि जोडिँदै जानु होला, नछुटिनु होला है। मेरो यो लाइफमा केही छ यस्ता यस्ता कथा, दिव्य पवित्र कथाहरू जोडिँदै जानुहोला। एक लाइक पनि गरिदिनु होला, एक सब्सक्राइब गरिदिनु होला है। सबैलाई नयाँ नयाँ हुनुहुन्छ भने हजुरहरूलाई थाहा हुँदैन, त्यस कारण म भनिरहेको छु सब्सक्राइब गर्न र लाइक गर्न चाहिँ नभुल्नुहोला। यी पवित्र कथाहरू चाहिँ यी अद्भुत कथाहरू छन् है महाभारतका। हेर्नुहोस्, त्यो फुल चाहिँ त्यो तटमा गिर्यो र सब प्राणीहरूले प्रत्यक्ष देखे। हेर्नुहोस् है, प्रत्यक्ष देखे। मलाई याद छ खाण्डव वनमा तिम्रो महामना भई सत्य प्रतिज्ञ अर्जुनले गन्धर्व, नाग, राक्षस, देवराज इन्द्र सबै युद्धलाई अघि बढ्न रोकिदिएका थिए। कसले? अर्जुनले। खाण्डव वनमा बहुत भयङ्कर मायावी राक्षस उनको हातबाट मारिएको थियो त्यहाँ, र उनले गाण्डीव नामक धनु पनि प्राप्त गरेका थिए। भन्दै हुनुहुन्छ कसले? वैशम्पायनले है। वैशम्पायनले जन्मेजयलाई बताइराख्नु भएको छ। यहाँ धौम्य मुनिले पनि बताइरहनु भएको छ यी कथाहरू। तवापि सुमहत् तेज महत् बाहुबलं च ते अभिष्य मनाधृष्य शक्रतुल्य पराक्रम। हे आर्यपुत्र, तिम्रो पराक्रम पनि इन्द्रको नै समान छ। तिम्रो पराक्रम पनि इन्द्र समानै छ। तिम्रो तेज बाहुबल पनि महान छ। तेज त्यस्तै छ, बाहुबल पनि महानै छ। त्यो दुस्राको लागि त दुस्सह एवं दुर्धर्ष छ, त्यस्तो छ अर्का कोहीको लागि। तद्बाहुबलवेगेन त्रासितः सर्वराक्षसा हित्वा शैलं प्रपद्यन्तां भीमसेन दिशो दशः। हे भीमसेन, म चाहन्छु कि तिम्रो बाहुबलको वेगबाट थर्काएर सम्पूर्ण राक्षस यो पर्वतलाई छोडिदिन्छन्। तिम्रो बाहुबल त्यस्तो छ, त्यस्तो शक्तिशाली छौ, तिमीले आँट्यौ भने सारा राक्षस भगाउँछौ। सारै दिशाको शरण लिनेछन् 10 दिशाको ती राक्षसले। तथा शैलोत्तमस्याग्रं चित्रमाल्याम्बरधरं शिवं व्यापेत भयसम्मोहा पश्यन्तो सुहृदस्तवः। एवं प्रणहितं भीम चिरात् प्रभृति मे मन द्रष्टुमिच्छामि शैलाग्रं तद्बाहुबलपालितः। कति राम्रो श्लोक हेर्नुहोस् त, यो महाभारतका प्रत्येक श्लोकले मन छुन्छ हेर्नुहोस्, यति पवित्र श्लोक छन्। यो श्लोक मात्रै सुन्दाखेरि पनि हाम्रो कल्याण हुन्छ, मन शान्ति हुन्छ, आनन्द हुन्छ। हजुरहरू सबैजना जोडिँदै जाउँ है, नछुटिनु होला। यो पवित्र कथा, दिव्य कथा, ज्ञानमयी गङ्गा बगिराख्नु भएको छ, जोडिनु होला। सबैलाई स्वागत छ। हजुरहरू सबैले यो गार्गी चौलागा युट्युब च्यानलबाट जति जति जोडिनु भएको छ, एक लाइक चाहिँ गरिदिन नभुल्नु होला है सबैले, र सब्सक्राइब गरिदिन पनि नभुल्नु होला। यी पवित्र कथाहरू हजुरहरूले कसरी सुन्न पाउनुहुन्छ, हजुर स्वयं आफैलाई अनुभूति हुँदै जान्छ है, जोडिँदै जानुहोला। अति पवित्र सबैलाई मैले स्वागत गरेको छु यहाँ। जोसुकै जहाँ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ जोडिँदै जानुहोला मेरो दिव्य लाइभमा। यति पवित्र कथा छन् हेर्नुहोस् त। यहाँ भन्नुभयो, तत शैलोत्तमास्याग्रं चित्रमाल्याधरं शिवं व्यापोत भयसम्मोह पश्यन्तो सुहृदस्तवः। तत्पश्चात विचित्र मालाधारी एवं शिवस्वरूप यस उत्तम शैल शिखरको तिम्रो सुहृद सब सुहृद भय र मोहबाट रहित भएको देखेँ। हे भीम, दीर्घकालबाट मैले आफ्नो मनमा यही सोचिरहेको छु, मैले तिम्रो बाहुबलले सुरक्षित भएको यो शैल पर्वतको म दर्शन गराउन चाहन्छु। ल हेर्नुहोस्, यहाँ भन्दै हुनुहुन्छ, तथा क्षिप्तमिवात्मानं द्रौपद्या स परन्तप नामृष्यत महाबाहु प्राह प्रहारमिव सदैव। हे द्रौपदीको यो कुरा सुनेर द्रौपदीले भन्नुभएको छ है यो कुरा, परन्तप महाबाहु भीमसेनले यस प्रकार आक्षेप गर्नुभयो र सम्झनुभयो, जब अच्छा बैल आफ्नो उप चुकुल लाउन सक्दैन, त्यो के गर्नु सहन सक्दैन। हेर्नुहोस्, सिंहर्ष भगति श्रीमानुदार कनकप्रभ मनसी बलवान दृप्तो मानी सुरस पाण्डव। उनको चाल सिंहको समान थियो, बडा सुन्दर थिए, उदार कनकको समान कान्तिमान थिए। पाण्डुनन्दन भीम मनस्वी बलवान अभिमानी मानी र सुरवीर पनि थिए। भीमसेन कस्ता थिए त? भीमसेनको यति गुणगान गाएको छ हेर्नुहोस् त महाभारतले। सबै भाइको उति नै महत्त्व छ है यो महाभारतमा त, सबै पाँचैवटाको उस्तै महत्त्व छ हेर्नुहोस् है। कोही केहीमा कमी थिएनन्, पाँचैवटा उत्तिकै शक्तिशाली हेर्नुहोस् है पाँच पाण्डव। लोहिताक्ष पृथुव्यंशो मत्तवारण विक्रम सिंहद्रंष्टो बृहत् स्कन्ध शालपोत इवोदयगतः। उनको आँखा चाहिँ राता थिए है भीमसेनका। दुईटा काँध चाहिँ कस्ता थिए त? हृष्टपुष्ट बलिया थिए।
भीमसेनका दुईटा काँध। त्यसपछि पराक्रम चाहिँ मतवाली भनेको एकदम मतवाला हात्तीको समान पराक्रमी भीमसेन है। दाँत चाहिँ सिंहको दाराको समान, दाँत चाहिँ सिंहको दारा समान थियो। काँध चाहिँ विशाल थियो, साल वृक्षको समान उच्चा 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 थियो। ल हेर्नुहोस्, भीमसेनको मात्रै यहाँ यति प्रशंसा भएको छ। महात्मा चारु सर्वाङ्गम कम्बुग्रीवो महाभुजा रुक्मपृष्ठं धनु खड्गम तोरणासापि परामृशं मृषते। उनको हृदय महान थियो। कसको हृदय? भीमसेनको हृदय चाहिँ महान थियो। त्यसपछि अङ्ग चाहिँ मनोहर थियो, राम्रो सुन्दर अङ्गहरू थिए। ग्रीवा शङ्खको समान थियो। यस्तो पो वर्णन गरेको छ त हेर्नुहोस् है। भुजा बडा बडा लामा लामा हाते, सुवर्णको पीठवाला धनुष, खड्ग तर्कस बार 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 फेर्ने यताउति काँधमा हेर्नुहोस् तरबार बोकेर हिँड्ने। कस केसरी वचोत्सिक्तः प्रभिन्न इव वारण व्यापित भय सम्मोह शैलमभ्यपतते बलि। आहा, कति पवित्र कथा हेर्नुहोस् त। बलवान भीमसेन मदोन्मत्त सिंह र मदको धारा बहनेवाला गजराजको समान भएर मोहितबाट रहित भएर त्यो पर्वतमा चढ्न थाले। ल हेर्नुहोस् है, गन्धमादन पर्वत अति दिव्य पर्वत छ। त्यो पर्वतको महिमा धेरै बताउनु भएको थियो है अघि आष्टिसेन मुनिले। सतमिग्रेन्द्र मिवायान्तं प्रभिन्नमिव वारणं ददृशु सर्वभूतानि बाणकार्मुकधारिणम्। मदवर्षी कुञ्जर र मृगराजाको समान आउँदै गरेका धनुषधारी भीमसेनले त्यो समयमा सब भूत प्राणीहरूले देखे भीमसेनलाई। हेर्नुहोस् है, सबैले देखे है, आउँदै गरेका त्यस्ता शक्तिशाली पराक्रमी त्यस्ता भीमसेन त्यो पर्वतमा आउँदै गरेको सबै प्राणीहरूले देखे। हेर्नुहोस् कति पवित्र कथा छ है, बुझ्नु होला है। द्रौपद्या वर्धयन् हर्ष गदामादाय पाण्डव व्यापेत भय सम्मोह शैलराजं समाश्रितः। पाण्डुनन्दन भीम गदा हातमा लिएर द्रौपदीको हर्ष बढाउँदै भीमसेन के गर्नुभयो? गदा हातमा लिनुभएको छ, द्रौपदीलाई त हर्ष बढाउनु छ होइन, दुःखी छिन् द्रौपदी, हर्ष बढाउँदै भय र घबराहट डर सम्पूर्णलाई छोडेर त्यो पर्वतमा चढ्न थाले भीमसेन। हेर्नुहोस् है, गन्धमादन पर्वत चढ्न कति गाह्रो छ। न ग्लानिर्न न चकारतर्यं न वैक्लव्यं न मत्सरः कदाचित् जुषते पार्थ मात्मजं मातरिश्वनः। वायुपुत्र कुन्ती कुमार भीमसेनलाई कहिले पनि ग्लानी, कातरता, व्याकुलता, मत्सरता आदि कुनै पनि भावले छुँदैन थियो। हेर्नुहोस् भीमसेनका कस्तो, भीमसेनको कति शक्ति, कति महिमा रहेछ। हेर्नुहोस् त, सबैजनालाई फेरि पनि स्वागत छ है। जति जति नयाँ नयाँ जोडिनु भएको छ अहिले मेरो लाइभमा है, यो लाइभमा हजुर सबैलाई मैले हृदयबाट स्वागत गर्छु। एक लाइक गरिदिनु होला है यो च्यानललाई, गार्गी चौलागा युट्युब च्यानललाई एक सब्सक्राइब पनि गरिदिँदै जानुहोला है। सबैले सब्सक्राइब पनि गरिदिँदै जानुहोला र एक लाइक पनि गरिदिँदै जानुहोला है। हजुरहरू सबैको साथ सपोर्ट भएर त यो च्यानल चल्छ है। यसको लक्ष्य के हो? 18 पुराण, 18 सम्पूर्ण महाभारतका पर्व, सम्पूर्ण हिन्दू पूर्वीय वाङ्मयका सम्पूर्ण दर्शन जति यहाँबाट हजुरले आनन्दसँग सुन्न पाउनुहुन्छ ढुक्कसँग। त्यसैले हजुरहरूले एउटा लाइक गरिदिन र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। च्यानल चल्नु पनि पर्यो है। त्यसै कारणले हजुरहरू सबैलाई मैले आग्रह पनि गरिरहेको छु, सबैजना जोडिन चाहिँ नछुटिनु होला। यो दिव्य कथा, अपूर्व कथा हजुरहरूले पितृको नाममा सुन्दै जानुभयो भने पितृ उद्धार पनि हुन्छ है। यो दिव्य कथा हो, अपूर्व कथा, यो ज्ञान गङ्गा बगिरहेको छ। कहिल्यै पनि ग्लानी हुँदैन थियो भीमसेनलाई, कहिल्यै कातरता हुँदैन थियो, कहिले व्याकुलताले छुँदैन थियो, कहिले मत्सरता हुँदैन थियो भीमसेनमा। हेर्नुहोस् है कस्ता शक्तिशाली ती अर्जुन, ती भीमसेन। तदेकायनमासाद्य विषमं भीमदर्शनं तद्वत् बाहुतालोश्रय शृङ्ग मारुरोह महाबलः। पर्वतका उच्चा उच्चा भूमियुक्त देख्नमा पनि भयङ्कर डर लाग्दा थिए। उसको उचाइ तोड्दै बराबर बराबर उनी त्यो चढ्दै चढ्दै हेर्नु कति कष्टसँग त्यो पर्वत चढ्दै चढ्दै एक मार्ग थियो महाबली भीमसेन बिस्तारै बिस्तारै त्यो शिखर चढ्न थाले, पर्वत चढ्न थाले है। यस्तो कथा छ। सकिन्नर महानाग मुनिगन्धर्व राक्षसानि हर्षयन् पर्वतस्याग्र मारुह्य स महाबलः। कति राम्रो कथा हेर्नुहोस्। पर्वतको शिखरमा आरूढ भएर महाबली भीम, किन्नर, महानाग, मुनि, गन्धर्व सम्पूर्ण राक्षसको हर्ष बढाउन थाल्नुभयो। भीमसेन त्यहाँ जाँदा त सबैको हर्ष पो भयो हेर्नुहोस्, सबै खुसी भए, नाग खुसी भए, किन्नर खुसी भए, मुनि खुसी भए, गन्धर्व खुसी भए, राक्षसहरू पनि हर्ष बढ्न थाल्यो हेर्नुहोस्। राक्षस पनि पो खुसी भएको छ नि त, अचम्म त यो पो छ हेर्नुहोस् है। तत वैश्रवणावासं ददर्श भरतर्षभ काञ्चनै फटिकैश्चैव वेश्मभिः समलङ्कृतम्। त्यसपछि भरत श्रेष्ठ भीमसेनले हेर्नुहोस् है, त्यसपछि भरत श्रेष्ठ भीमसेनले कुबेरको निवास स्थानलाई देख्नुभयो, जानुभयो। जाँदै जाँदै गर्दा भीमसेनले कुबेरको निवास स्थान देख्नुभयो। हेर्नुहोस् है, कुबेरको निवास स्थान देख्नुभयो। जो कुबेरको निवास स्थान कस्तो थियो भन्दा सुवर्ण र फटिकले बनेको भवनले विभूषित, फटिकले नै बनाएको छ, सुनै सुनले भरिएको। अब कुबेर जस्ताको हेर्नु त, धनको भण्डार जोसँग छ, उनको त निवास स्थान कस्तो होला ल एकपटक सोच्नु होला। त्यस्तो कुबेरको भण्डार देख्नुभयो अरे, फटिक र मणिले मणिले भरिएका सारा त दरबार भवन देख्नुभयो। प्रकारेण परिक्षिप्तं सौवर्णेन समन्तत सर्वरत्नद्युतिमता सर्वोद्यानवता तथा शैलदव्युच्छ्रवयता चयट्टालकशोभिना द्वारतोरण निर्व्यूह ध्वज सम्वाह शोभिना। हेर्नुहोस् पाठ है, यसको पाठ पनि यति दिव्य छ, यति दिव्य छ हेर्नुहोस्। उनका चार सेना चाहिँ चहार दिवारी बनाएको थिए, सेना चारवटा सेना चाहिँ ढोकामा सब प्रकारका रत्न जडेका, विभिन्न प्रकारका कान्ति फैलिएका, यस्तो दिव्य त्यस्तो चाहिँ द्वारमा त्यस्तो देख्नुभयो भीमसेनले, कुबेरको द्वारमा पुग्नुभयो। हेर्नुहोस्, जन्मेजयले प्रश्न गर्नुभएको थियो नि त, हाम्रा पाण्डव हाम्रा पितामहहरू कुबेरको पनि दर्शन गर्नुभयो त, कुबेरको दरबारमा पुग्नुभयो त भन्ने प्रश्न थियो है अगाडि जन्मेजयको। यही प्रश्नको उत्तरमा यसरी भीमसेन कुबेरको दरबारमा पुग्नुभयो। त्यहाँ चाहिँ सुन्दर सुन्दर बगैँचाहरू थिए। कुबेरको त भण्डार बगैँचा नहुने कुरो पनि भएन। त्यहाँ धेरै धेरै यति सोधा द्वार तोरण गोपुर बुर्ज ध्वज समुदायले सारा सुशोभित सजाइएको थियो त्यो भवन। हेर्नुहोस् त, विलासिनी विरत्यर्थं नृत्यन्ति समन्ततः वायुना धूयमानाभिः पातकाभिरलङ्कृतम्। त्यो भवनमा यति विलासिनी अप्सराहरू नृत्य गरिरहेको थिए। फेरि अप्सराहरूको नृत्य हेर्नुहोस् है, कुबेरको भवनमा हावाले फर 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 हावाहरूले पताकाहरू हल्लाइराखेका छन्, ध्वजा पताकाहरू। त्यो भवनको अलङ्कारको वर्णन गरी साध्यै छैन, त्यति दिव्य थियो अरे कुबेरको भवन है। कुबेरको भवनको वर्णन पनि छ यहाँ अति त्यस यक्ष युद्ध पर्वमा है। धनुष कोटिमवष्टभ्य वक्रभावेन बाहुना पश्यमान सखेदेन द्रविणाधिपते पुरम। आफ्नो हातले धनुको नोकले भीमसेनले के गर्नुभयो भने धनाध्यक्ष कुबेरको नगरको बडा खेदले हेरेर बस्नुभयो। अचम्म लाग्यो भीमसेनलाई, हेर्नुहोस् अचम्म लागेर हेरेर खेदपूर्ण हेरिराख्नु भएको छ। मोदयन् सर्वभूतानि गन्धमादन सम्भव सर्वगन्धवहस्तत्र मारुत सुसुखो बभौ। गन्धमादनबाट उठेको वायु, वायु पनि चलिरहेछ, सिरसिर सिरसिर हावा चलिरहेछ, आनन्दित भइराख्नु भएको छ भीमसेन चाहिँ है त्यो वायुबाट। अनि सुखद मन्द गतिबाट त्यो हावा पनि मन्द मन्द, छिट्टो बगेको पनि छैन, मन्द गतिले ती हावाहरू पनि बगिरहेछन्, हावा पनि बगिरहेछ। अत्यन्त शोभाशाली विविध वृक्ष नाना प्रकारका कान्तिबाट प्रकाशित भइराखेका थियो, अत्यन्त प्रकाशित भइराखेका थियो। उनको मञ्जरिया पनि विचित्र देखिएको थियो, मञ्जरीहरू पनि विचित्र देखिएको छ। सबका सब अद्भुत अकथनीय, सबका सब अद्भुत अकथनीय भनेको छ है। कुबेरको भवनलाई वर्णन गर्न नसकिनेलाई अकथनीय भनिन्छ। त्यस्तो भीमले राक्षसराज कुबेरको त्यो थानको रत्नको समुदाय सुशोभित तथा विचित्र मालाहरू पनि त्यस्तै सुशोभित छ। ल हेर्नुहोस् कुबेरको भवन कस्तो रहेछ, कति दिव्य कति पवित्र रहेछ हेर्नुहोस् त। हजुर सबैलाई मैले स्वागत गरेँ ल, सबैलाई मैले हृदयदेखि स्वागत गरेँ। र गार्गी चाउलागाई युट्युब च्यानललाई एक लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिँदै जानुहोला है सबैले। म धेरै लामो समय बस्दिनँ, अब आधी घन्टा छ, हजुरहरू जोडिँदै जानुहोला। दिव्य यो कथा कस्तो रहेछ भन्ने प्रसङ्ग है, महाभारतको वन पर्वको यक्ष युद्ध पर्वको कथा चलिरहेछ अहिले, अति पावन प्रसङ्ग। त्यहाँका शोभायमान हेरिराख्नुभयो, त्यहाँका गदा खड्ग धनुष अत्यन्त शोभा पाइराखेका छन्। आफ्नो जीवनको मोहलाई त छोडिदिनु भयो भीमसेनले। त्यो देखेपछि आफ्नो जीवनको जुन मोह थियो त्यो मोह नै त्याग दिनुभयो हेर्नुहोस्, त्यस्तो आश्चर्यमा परेर। र महाबाहु भीमसेन त्यहाँ पर्वतको भाँति अविचल भावले कुनै समय त एकछिन हेरेर बसिराख्नुभयो, त्यस्तो आश्चर्य देख्नुभयो अनि हेरेर बसिराख्नुभयो। त्यसपछि बडा जोरले के हुन थाल्यो त्यहाँ त भन्दा शङ्ख पो बज्न थाल्यो, जोर जोरले शङ्ख बज्न थाले, जसको आवाज शत्रुलाई के गर्थ्यो त भन्दा डराइदिने, थरथर थरथर कमाइदिनेवाला थियो। त्यो जोरले बजेको शङ्खले शत्रुहरू सबै काँप्थे शङ्खको आवाजले हेर्नुहोस् है। धनुषको टङ्कार समस्त प्राणीहरूलाई के हुन्थ्यो, मोहित गराइदिन्थ्यो धनुषको टङ्कारले चाहिँ। यस्तो सुन्नुभयो हेर्नुहोस्, यति पवित्र छ यो कथा। तब यक्ष राक्षस गन्धर्व रोमाञ्चित भएर त्यो शब्दको लक्ष्य गरेर पाण्डुनन्दन भीमसेनको समीपमा गएर दौडे हेर्नुहोस् है, दौडे सबै। त्यसपछि गदा परिगणिस्त्रिंश शूलशक्ति परशुधा प्रगृहीता व्यरोचन्त यक्षराज सबाहुभिः। ल है, जोडिँदै जाउँ है हजुर सबैजना है। यति दिव्य कथा भइरहेछ यहाँ। त्यो समय गदा परि खड्ग शूल शक्ति फरस यी सबै अस्त्र शस्त्र हुन् है। सब अस्त्र शस्त्र त यक्ष तथा राक्षसको हातमा आएर बडा चम्किन पो थाल्यो, त्यस्तो पो हुन थाल्यो। न त एकैचोटि ती सबै अस्त्र आएर हातमा आएर चमक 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 चम्किन थाल्यो। त्यसपछि यक्ष र गन्धर्व भीमसेनका साथ युद्ध आरम्भ भयो। ल है, अब बल्ल यक्ष युद्ध पर्व हो नि त यो त। पर्वको नामै के हो त? यक्षसँग युद्ध आरम्भ भएको, यहाँबाट सुरु भयो है। युद्ध आरम्भ भयो। यक्ष र राक्षस बडा मायावी थिए। हे जन्मेजय, यक्ष र राक्षस चाहिँ बडा मायावी भनेको कहिले हराउने, कहिले उड्ने, कहिले देखिने, कहिले प्रकट हुने, कहिले कुन रूपमा देखिने, कहिले कस्तो रूपमा देखिने, यी मायावी राक्षस है। यक्ष राक्षस चाहिँ त्यस्ता थिए। उनले चलाएका शूल शक्ति फरस भीमसेनले भयानक वेगशाली भल्ल नामक बाणद्वारा काटिदिए। यक्ष र राक्षसले चलाएका ती सबै अस्त्र जति भीमसेनको एउटा के नाम रहेछ त, भल्ल नामकको एउटा बाण रहेछ, त्यो बाणले काटिदिनु हो। ल है, जोडिँदै जाउँ, यति पवित्र कथा आयो। त्यसपछि राक्षसहरू आकाशमा उडेर भूतलमा खडा भएर जोर जोरसँग आकाशतर्फ, उनीहरू मायावी थिए हेर्नुहोस् है, आकाशतिर जान थाले। मायावी थिए उनीहरू, आकाशतर्फ जान थाले। अनि आकाशतर्फ गएर उडेर भूतलमा गएर जोर जोरले उनीहरू गर्जना गर्न लागे। महाबली भीमले बाणले फेरि के गर्नुभयो, शरीरलाई, ती सब राक्षसहरूको शरीरलाई बाणले छेदन गरिदिनु भयो। हेर्नुहोस्, वनवासका क्रममा कति कष्ट कति दुःख पाण्डवहरूले भोग्नु पर्यो। कति पराक्रमी रहेछन् भीमसेन। भीमसेनले कति युधिष्ठिर महाराजजीलाई कति सहायता गर्नुभएको छ हेर्नुहोस् त। कस्ता छन् भीमसेन, अर्जुन कस्ता, अझ अर्जुन त अर्जुनको बाँकी नै छ है, यो त भीमसेनको मात्रै पराक्रम भइरहेछ अहिलेसम्म, अर्जुनको देखिएको छैन पराक्रम। यस्तो छ, पछि पख्नु सबै बताउँछु म हजुरहरूलाई। हेर्नुहोस् के गर्नुभयो त भन्दा त्यसपछि गदा र परिघ हातमा लिएर राक्षसहरू महाबली भीममा के गर्न थाले त भन्दा रगतको पो वर्षा गराउन थाले। माथिबाट ती सारा राक्षस र यक्षहरूले भीमसेनको शरीरमा सारा रगतको वर्षा, हेर्नुहोस् त कति असह्य होला भीमसेनलाई, रगतको वर्षा भइराखेको छ। चारौँ ओर राक्षसले को शरीरको रगत कति कति धाराहरू बगिराखेको यस्तो देखाइदिए राक्षसहरूले। हेर्नुहोस् है। भीम बाहुबलोत श्रेष्ठैरायुधैर्यक्ष राक्षसां विनिकृतानि दृश्यन्ते शरीराणि शिरांसि च। भीमको बाहुबलबाट छुटेको अस्त्र शस्त्रद्वारा यक्ष तथा राक्षसको शरीर शिर काटेको देखाइदिए। ल हेर्नुहोस् है, अस्त्र शस्त्र काटेको देखाइदिए। भीमले पठाएका ती जति पनि अस्त्र थिए त्यो अस्त्रले त राक्षसको शरीर र शिर काटेको देखियो, त्यस्तो देखाइदिए है। यस्तो भयो। प्रच्छद्यमानं रक्षोभि पाण्डवं प्रियदर्शनं ददृशु सर्वभूतानि सूर्यमप्रगणैरिव। जसरी बादल सूर्यलाई ढाकिदिन्छ, जसरी बादलले सूर्यलाई ढाक्छ, त्यसै गरी सब प्राणीले प्रत्यक्ष देखे। जसरी ढाक दिन्छन् त्यसै गरी सब प्राणीले प्रत्यक्ष देखे। सरस्मभिरिवादित्यः शरैरिनिघातिभिः सर्वनाछन महाबाहुरे बलवान सत्य विक्रमः। तब सत्य पराक्रमी बलवान महाबाहु भीमसेनले आफ्नो शत्रुनाशक बाणद्वारा समस्त शत्रुलाई यसरी यसरी ढाके जसरी सूर्यले आफ्नो किरणले संसारलाई ढाक्दछन्। सूर्यलाई जब बादलले ढाकेपछि संसार अन्धकारमय छाएको छैन, त्यस्तो देखियो अरे। अभितर्जयमानश्च रुवन्तश्च महारवाने नमोहं भीमसेनस्य ददृशु सर्वराक्षसः। सबहरूले के गर्न थाले? गर्जना गर्न थाले। अब हेर्नुहोस् है, राक्षस यक्ष जति गर्जन तर्जन गर्दै बडा बडा भयानक आवाजले चिच्याउन थाले। यो त यक्ष युद्ध पर्व हो नि त होइन, सबै सबै जोडिनु होला है। यो पर्वको नामै यक्ष युद्ध पर्व, त्यसै कारण त युद्धको प्रसङ्ग छ। अति पावन कथा मैले बताइरहेको छु महाभारतको वन पर्वको युद्ध, यक्ष युद्ध पर्वको 126औँ, 100 कति भन्दा 60 अध्यायलाई हेर्नुहोस् है। गर्जना गर्न थाले भीमसेनले। भीमसेनको चित्तमा चाहिँ अलिकति पनि डर पनि छैन, केही पीडा छैन, काहीँ केही छैन भीमसेनलाई। हेर्नुहोस् है, निडर भएर लागिरहेका छन्। यक्षा विकृत सर्वाङ्गा भीमसेन भयार्दिता भीममार्त स्वरं चक्रुरे विप्रकीर्ण महायुधाः। जसको सारा अङ्ग चाहिँ विकृत थियो, जसको सारा अङ्ग विकृत थियो एवं विकराल थियो, त्यो यक्ष भीमसेनको भयबाट पीडित भयो। हेर्नुहोस् है, भीमसेनको डरबाट के भयो? पीडित भयो र बडा बडा आयुध चाहिँ भीमसेन उप फ्याँकेर भयङ्कर आर्तनाद गर्न थाल्यो। डराएको पनि छ भीमसेनलाई, फ्याँक्दै पनि छ, यस्तो गर्न थाल्यो। हेर्नुहोस्, उत्सृज्यते गदा शूल न शक्ति परस्वधाने दक्षिणां दिशमा जग्मुस्त्रासितां दृढधन्वनः। सबैजना जोडिँदै जानुहोला है। मैले स्वागत गरेँ हजुरहरू सबैलाई मैले दिव्य स्वागत गरिरहेको छु। मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भइरहेछ, भिडियो पनि म अपलोड गर्छु पछि। हजुरहरू सबैले एक लाइक गरिदिनु होला है। लाइक गर्न नभुल्नुहोला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यो दिव्य च्यानललाई हजुरहरूले माया गरिदिनु होला, श्रद्धा राखिदिनु होला। यति पवित्र कथाहरू हजुरले दैनिक सुन्न पाउनुहुन्छ। हजुरहरूको साथ सपोर्ट पनि यहाँ मिलोस् है।
सबैजना जोडिँदै पनि जानुहोला। यो पवित्र पुण्यमय कथा छ, ज्ञान गङ्गा बगिराख्नु भएको छ। जोडिँदै जाउँ, कोही नछुटिनु होला। भर्सक पवित्र कथामा लामो समय बस्ने होइन, सुट्ट आउने सुट्ट जाने, 1 घन्टा सुट्ट कथा गर्छु, रेस्ट गर्छु, लामो समय बोल्न सकिँदैन। त्यसै कारण हजुरहरू जोडिँदै जानुहोला। लाइक गरिदिन नभुल्नुहोला, सब्सक्राइब गरिदिन नभुल्नुहोला, सेयर पनि गरिदिनु होला, सबै माझ पुग्छ। मैले सुनाउँदा जति पुण्य मिल्छ, हजुरले सुन्दा जति पुण्य मिल्छ, सेयर गर्दा नि त्यति नै मिल्छ। सबै माझ पुग्यो नि त त्यो भिडियो, सबैले सुन्न सक्नुहुन्छ है। सबैलाई स्वागत छ, जोडिँदै जाउँ। अति पवित्र कथा भइरहेछ यहाँ। कसको त भन्दा यक्ष र राक्षस बीच भीमसेनको युद्ध, यो यक्ष युद्ध पर्व है। अति पावन कथा छ, बुझाइरहेको छु मैले हजुरहरूलाई। नबुझेको कुरा सोध्न सक्नुहुन्छ, मेरो गार्गी चौलागाई फेसबुक पेज छ है, त्यहाँ जोडिन सक्नुहुन्छ। त्यो पेजमा जानुभयो भने हजुरहरूले नबुझेका कुराहरू सल्लाह सुझावको लागि हजुरहरूले त्यहाँ जोडिनुहोला। यहाँ आर्तनाद गर्न लागि भीमसेनलाई काहीँ केही भएन। हेर्नुहोस् है, उत्सृजति गदाशूला नशी शक्ति परस्वधाने दक्षिणाम दिशमा जगमोस् त्रासिता दृढधन्ना। सुदृढ धनुषवाला भीमसेनबाट आतंकित ती राक्षस आदि योद्धा गदा शूल खड्ग शक्ति परशु आदि अस्त्र त्यहीँ छोडेर भाग्न पो थाले। हेर्नुहोस् त, भागा भाग दक्षिण दिशा भागे। ल हेर्नुहोस् है, राक्षस पनि भागे, यक्षहरू पनि भागे। भीमसेन देखेर एक्लो हुनुहुन्छ, कोही छैनन्, साथमा एउटा धनुष बोक्ने हिँड्ने। हेर्नुहोस् त, तत्र शूल गदा पाणिरे व्यूढरसको महाभुजा सखा वै श्रवणस्यासीन् मणिमान नाम राक्षसः। अब पो आयो त कथा, हेर्नुहोस् है। त्यहाँ कुबेरको सखा राक्षस प्रवर मणिमान थियो है। कुबेरको सखा राक्षस प्रवर मणिमान थियो। उसको हातमा त्रिशूल र गदा शोभा पाइराखेका थियो। त्यो मणिमानको हातमा चाहिँ त्रिशूल पनि थियो, गदा पनि थियो। मणिमान आयो है। अब यहाँ राक्षस प्रवर भनेको छ, त्यो त कुबेरको साथी रे, कुबेरको साथी राक्षस प्रवर मणिमान है, त्यस्तो शक्तिशाली आयो। उसको हातमा गदा पनि छ, त्रिशूल पनि छ, छाती चौडा चौडा छ, हात लामा लामा विशाल छन्। महाबली वीरले आफ्नो अधिकार पुरुष ती आफ्नो पौरुषको अब प्रकट गर्न थाल्यो, आफ्नो पुरुषार्थ देखाउन थाल्यो मणिमानले। त्यो समय सैनिकको रणबाट विमुख भएको समयमा मुस्कुराउँदै बोल्न थाल्यो, अरे तुम बडा शङ्का भएर आज मनुष्यद्वारा युद्धमा पराजित भयो, कुबेर भवनमा धनाध्यक्षको पासमा जा गएर भन्, के भन्नुपर्छ भन्। यस्तो कहेर राक्षस मणिमानले सबलाई फर्काइदियो। हेर्नुहोस् है, पहिला मणिमानले यति गाली गर्यो, हातमा शक्ति लिएको छ, शूल गदा लिएर भीमसेनलाई अब प्रहार गर्न थाल्यो मणिमानले। मदको धारा बहाउनेवाला गजराज हात्तीको समान मणिमानको बडा वेगवान आएको त्यो देखेपछि भीमसेनले वत्सदन्त नामक 3 बाण है, भीमसेनका बाणहरूको नाम पनि याद गर्नुपर्छ। मणिमानलाई मार्दा वत्सदन्त नामक बाणद्वारा पहिला प्रहार गरेका भीमसेनले। पवित्र कथा है, अति पावन कथा। त्यसपछि मणिमान पनि क्रुद्ध भएर रिसाएर प्रगृह्य महतीम गदाम। त्यसपछि मणिमान पनि रिसले आगो भएर गदा लिएर गदाले हान्न थाल्यो। मणिमानले चाहिँ पहिला गदाले हान्यो। भीमसेनले चाहिँ पहिले बलियो अस्त्र हानिदिनु भयो, वत्सदन्त नामक 3वटा बाण प्रहार गर्नुभयो मणिमानलाई। मणिमानलाई त मार्नु छ भीमसेनले है। हेर्नुहोस् है, यक्ष युद्ध पर्व हो नि त, यक्षलाई मार्नु छ। विशाल एवं महाभयङ्कर गदा आकाशमा विद्युत चाहिँ के हुन थाल्यो, चम्कन थाल्यो। भीमसेनले चाहिँ पत्थर पर रगटेर एउटा तेज निकाल्नुभयो, पत्थर ढुङ्गा रगटेर एउटा तेज निकाल्नुभयो। तेज निकालेपछि धेरै बाणद्वारा उसलाई बडा आघात पुग्यो। कसलाई कसलाई आघात पुग्यो त भन्दा मणिमानलाई है। यो मणिमान राक्षस अति यो दिव्य युद्ध भइरहेछ, यो यक्ष युद्ध पर्व है। यो महाभारतको वन पर्वको यक्ष युद्ध पर्वको 160 अध्याय पुगिसकेको छ, जोडिँदै जानुहोला। त्यसपछि बाण मणिमानको गदाले टक्राएर नष्ट भयो। बडा बडा बेगले छुटिराखेको थियो। गदा चलाउनमा अभ्यास है, गदा चलाउनमा चाहिँ बडा अभ्यासी मणिमान गदाको वेगलाई सहन सकेन। त्यो गदाको वेगलाई मणिमानले सहन सकेन। भयङ्कर पराक्रमी भीमसेनले गदा युद्धको कलको जान्नुहुन्थ्यो। गदा युद्ध त धेरै थाहा थियो भीमसेनलाई। हेर्नु, गदा युद्ध भीमसेन धेरै जान्ने, गदा युद्ध अनि शत्रुको प्रहार व्यर्थ गरिदिनु भयो। त्यसपछि बुद्धिमान राक्षसले त्यो समय स्वर्णमय दण्डबाट विभूषित एवं लोह भनेको फलामले बनेको त्यो भयानक शक्तिलाई के गरिदिए, प्रहार गरे। हेर्नुहोस्, त्यसपछि अग्निको ज्वाला समान अत्यन्त भयङ्कर शक्ति भयानक गडगडाहटका साथमा भीमसेनले दाहिने भुजा, दाहिने हात, भीमसेनले के गरिदिनु भयो, दाहिने हातलाई छेडाइदिएर काटेर त्यो मणिमानलाई पृथ्वी तलमा गिराइदिने भयो। ल है, ल हेर्नुहोस्, यो कति पवित्र कथा छ, कति राम्रो कथा छ। यो अध्याय नै के छ त भन्दा मणिमान वध, यक्ष युद्ध पर्वमा मणिमान वध कथा छ है यो अध्यायमा। शक्तिको गहिरो चोट लागेपछि धनुर्धर एवं अत्यन्त पराक्रमी भीमले नेत्र क्रोधले, रिसले आकुल व्याकुल भएर उनले एउटा गदा हातमा लिनुभयो। एउटा गदा हातमा लिनुभयो। हातमा लिइसकेपछि त्यो हात गदा चाहिँ कस्तो थियो भन्दा शत्रुलाई धेरै डराइदिने, डर लाग्ने गदा थियो। त्यहाँ सुनको एउटा पत्र पनि जोडिएको थियो त्यो गदामा, हेर्नुहोस् है, जोडिएको थियो। साराका सारा लोहले बनेको त्यो शत्रुको नष्ट गर्नमा समर्थ थियो। त्यो लिएर भीमसेनले विकट गर्जना गर्दै बडा वेगले महाबली मणिमानलाई के गर्नुभयो, मणिमानका नजिक दौडनुभयो भीमसेन है। मणिमानसँगको युद्धको प्रसङ्ग छ, अति बडा प्रसङ्ग। हजुरहरू जोडिँदै जानु होला है, यो प्रसङ्ग नछुटिनु होला है, नछुटाउनु होला हजुरहरू। अति राम्रो प्रसङ्ग छ मणिमान वध प्रसङ्ग। त्यसपछि मणिमानले पनि सिंहनाद गर्दै, यो प्रसिद्ध कथा भावनाले मैले भनेको, सिंहनाद गर्दै एक चम्किलो त्रिशूल हातमा लिएर बडा वेगका साथ भीमसेनमाथि प्रहार गर्यो। मणिमानले चलायो। गदा युद्धमा कुशल भीमसेनले गदाको अग्रभागले त्यो त्रिशूललाई टुक्रा टुक्रा गरेर मणिमानलाई मार्नको लागि एक प्रकार यस्तो धावा लगाए जसरी सर्पको प्राण लिनको लागि गरुड दौडन्छ। के गर्छ गरुडले? सर्प देख्न हुँदैन नि, याद छ हजुरहरूले देख्नु भएको छ गरुडले सर्प खाएको होइन? त्यस्तै गरी लखेट्न थाल्नुभयो भीमसेनले। महाबाहु भीमले युद्धको मुहानमा गर्जना गर्दै सहसा आकाशबाट उछलेर गदा घुमाउनुभयो। गदा घुमाएर वायुवेगका साथ मणिमानलाई प्रहार गर्नुभयो है। ल, मणिमानलाई प्रहार गर्नुभयो। मानव देवराज इन्द्रले कुनै दैत्य पर वज्र प्रहार गरेका हुन् कि जस्तो देखियो भीमसेनले प्रहार गरेको त्यो वज्र। यस्तो दिव्य कथा छ। त्यो गदा त्यो राक्षसको प्राण लिएर भूमिमा मूर्तिमती कृत्याको समान गिर्यो, भूमिमा गिर्यो त्यो गदा। भीमसेनको द्वारा मारिगएका भयानक शक्तिशाली राक्षस सब प्राणीलाई प्रत्यक्ष देखे। भीमसेनले मारेका सब जति राक्षस थिए, यक्ष थिए, सबै प्राणीहरूले प्रत्यक्ष देखे। हेर्नुहोस् है, सबैलाई स्वागत छ। कति मार्नुभयो भीमसेनले, हेर्नुहोस् त, एक त कति साहसी भीमसेन, कति साहसी हुन् कि होइन नि त? ल भन्नुहोस् त, यक्ष युद्ध पर्वमा भीमसेनको साहस धेरै देखिएको छ। हेर्नुहोस् है, भीमसेनको गुणगान धेरै गाएको छ यहाँ। मानव सिंहले कुनै साँडेलाई मारेर गिराएको हो कि जस्तो देखिन्थ्यो। यसरी निशाचर आर्तनाद भएर पूर्व दिशातिर भागेर गए। मणिमान मर्यो। यो चाहिँ मणिमान वधको सम्बन्धमा एक सय यो अध्याय चाहिँ यस मणिमान वधको प्रसङ्ग रहेको छ। हेर्नुहोस् है, बताए मणिमान वध गरेको कथा हो नि, मैले यो अध्याय बताएँ हजुरहरूलाई। अब अर्को चाहिँ कुबेरको गन्धमादन पर्वतमा आगमन। कुबेर गन्धमादन पर्वतमा गए र युधिष्ठिरसँग भेट भयो। कुबेर र युधिष्ठिरको भेट भयो। कस्तो राम्रो प्रसङ्ग छ हेर्नुहोस् त। हजुरहरू सबैलाई मैले स्वागत गरेँ। मेरो गार्गी चौलागाईबाट युट्युब च्यानलबाट लाइभ भइरहेछ, एक लाइक गरिदिनु होला है प्रभु। सबैले सब्सक्राइब गर्न पनि नभुलिदिनु होला। यति पावन कथा सुनिराख्नु भएको छ, यति दिव्य कथा, यो महाभारतको वन पर्वको यक्ष युद्ध पर्व अति पावन कथा छ। जोडिँदै जाउँ है। सबैलाई स्वागत छ। स्वागत गर्दै भन्दैछु हजुरहरू, वैशम्पायन भन्नुहुन्छ, हे जन्मेजय, यो अब 161औं अध्याय पुग्यो है। यो समय त्यो पर्वतको गुफा नाना प्रकारका शब्दबाट प्रतिध्वनित थियो। प्रतिध्वनि सुनेर अजात शत्रु, अजात शत्रु भनेको छ, हेर्नुहोस् त, अजात शत्रु भनेर कसलाई भनेको छ? युधिष्ठिरलाई है। सबैलाई भन्न मिल्दैन यो अजात शत्रु। अजात शत्रु भनेर तोकेकै शास्त्रले युधिष्ठिर र प्रहलादजीलाई मात्रै हो, दुईजना मात्रै अजात शत्रु हो। कुन्ती कुमार युधिष्ठिर, त्यसपछि माद्रीपुत्र नकुल, सहदेव, पुरोहित धौम्य, द्रौपदी, समस्त ब्राह्मण, सुहृद सबै भीमसेनलाई नदेखेको कारण धेरै उदास भए। है, गन्धमादन पर्वतमा गएको, खै त भीमसेन पनि छैनन्, कहाँ गए? फेरि उता अर्जुन नभएको पिर एकातिर थियो, अहिले त भीमसेन नै छैनन्, झन् उदास देखिए। तब महारथी शूरवीर द्रौपदीको आर्ष्णि श्रेणीको रेखदेखमा सुम्पिएर हातमा अस्त्र शस्त्र लिएर एक पर्वतमा चढे है। त्यसपछि शत्रु दमन गर्नेवाला महाधनुर्धर एवं महारथी वीर पर्वतको शिखरमा पुगेर यताउति हेर्न थाले। यताउति हेर्छन्, हेर्दा त भीमसेन देखाए, त्यहाँ देखिए। देखेपछि साथै भीमसेनका द्वारा मारिएका महान शक्तिशाली राक्षसहरू, विशालकाय राक्षस पनि देखे, छटपटी राखेका छन् राक्षसहरू, त्यस्तो देखियो, त्यस्तो देखे। हेर्नुहोस् है, त्यो समय गदा खड्ग धनुष धारण गरेका भीमसेन समरभूमिमा सम्पूर्ण दानवको संहार गर्दै खडा भएका देवराज इन्द्र जस्ता पो देखिए। भीमसेन त्यस्तो देखिए। हेर्नुहोस् है, युद्ध मैदानमा शोभायमान देखिरहेछन्। तब उत्तम आश्रयको पाएर महारथी पाण्डव भाइ भीमसेनको हृदय लगाएर उनको पासमा बसे। त्यसपछि जसरी महाभाग्यशाली देवश्रेष्ठ इन्द्र अनेकौं लोकपालद्वारा स्वर्गको शोभा पाइन्छ, शोभा पाएका हुन्छन् इन्द्र, त्यसै प्रकार चार धनुर्धर बन्धुको त्यो समय पर्वत शिखरमा सुशोभित भइरहेछन् भीमसेन। हेर्नुहोस् है, यति दिव्य कथा छ। राजा युधिष्ठिरले कुबेरको भवन देखेर मारिगएका राक्षस सबै देखेर उनका पास गएर भाइ भीमसेनसँग युधिष्ठिरले सम्झाउन थाल्नुभयो। हेर्नुहोस् त, कति पवित्र कथा छ, कति दिव्य कथा छ। हजुरहरू सबैजना जोडिँदै जानुहोला है, यो दिव्य कथा सुन्न नभुल्नुहोला, यो पवित्र कथा छ। सबैजनालाई स्वागत पनि छ है, मैले स्वागत गर्दैछु। एक लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिन नभुल्नुहोला है। अब युधिष्ठिरले के भन्नुहुन्छ हेर्नुहोस्। वीर भीमसेन, तिमीले दुस्साहवश मोहको कारण जो यो पाप कर्म गर्यौ, मोहको कारणले यो पाप कर्म गर्यौ, यो मुनिवृत्तिबाट रहनेवाला तिम्रो अनुरूप हुँदैन है। यो त यो पाप कर्म भइरहेछ। राक्षसको यो संहार व्यर्थ किन गर्यौ? यी राक्षसलाई व्यर्थ किन मार्यौ? हेर्नुहोस् त, युधिष्ठिरलाई त सब प्राणीमा दया छ, दया फेरि युधिष्ठिर अर्कै प्रकारका, हेर्नुहोस् त, दया छ, राक्षस होस् दैत्य होस्, आफूलाई मार्न आउनेमाथि पनि दया राख्ने युधिष्ठिर महाराजजी। अनि भीमसेन धर्मज्ञ पुरुष यो जान्दछन् मान्दछन् कि राजद्रोहको कार्य गर्नु हुँदैन, कहिले पनि राज्यद्रोहको कार्य गर्नु हुँदैन। परन्तु तिमीले न केवल राज्यद्रोहको, अब देवताको पनि द्रोह गर्यौ, तिमीले देवताहरूको पनि द्रोह गर्यौ। पार्थ, जो अर्थ र धर्मको अनादर गरेर पापमा मन लगाउँछ, पाप कर्मको फल अवश्य प्राप्ति हुन्छ। हे भीमसेन, हेर, यो कार्य गर्नुपर्छ कि तिमीलाई जुन मलाई प्रिय लाग्छ त्यो काम चाहिँ गर न, तिमीले यो राम्रो गरेनौ भीम। हेर, यस्तो काम तिमीले कहिले नगर्नु, सम्झाउनु हो युधिष्ठिर महाराजले भीमसेनलाई। वैशम्पायन भन्नुहुन्छ, जन्मेजय, धर्मात्मा भाइ महातेजस्वी कुन्तीपुत्र युधिष्ठिरले अर्थतत्त्वको विभाग ठिक ठिक जान्नुहुन्थ्यो। अर्थतत्त्व सबै थाहा थियो युधिष्ठिरलाई। तब धर्मबाट कहिले पनि च्युत नहुनेवाला आफ्नो भाइ भीमसेनबाट उपर्युक्त यी कुराहरू जब सुनाउनुभयो, सुनाएपछि चुपो लागेर यस विषयमा बार बार विचार गर्न थाल्नुभयो युधिष्ठिर महाराजजी। उता भीमसेन मारबाट बचेका राक्षस एकसाथ भएर कुबेरको भवनमा गए। मरेका बाँचेका ती जति राक्षस थिए, राक्षससँग एकैसाथ भएर कुबेरको भवनमा भीमसेन गए। हेर्नुहोस् है, उनी एक महावेगशाली थिए। तीव्र गतिले धनाध्यक्षको महलमा पुगेर भयङ्कर आर्तनाद गरेर भीमसेनको भय त्यो समय उनलाई अति परेको थियो र अस्त्र शस्त्र छोडिसकेका थिए। हेर्नुहोस् है, उनले कवच खुनले लतपथीका थिए भीमसेन त। त्यो सारा राक्षसलाई मारेर सारा रगतले पुरै भरि शरीर लतपतिएको थियो भीमसेनको। त्यो अवस्थामा गए कुबेरको भवनमा। हेर्नुहोस् है कस्तो अवस्था छ। त्यसपछि शिरका बाल कपाल पनि यताउति छरपष्ट भएको समय बिग्रिएको त्यस्तो थियो भीमसेनको बाल। अनि कुबेरसँग गएर यसरी बोल्नुभयो भीमसेन, हेर्नुहोस् है, हे देव, हजुरको सबै राक्षस युद्धमा सदा अगाडि रहन्थे, गदा परी खड्ग तोमर प्रास आदि कुशल थिए, त सबै मरे, सबै मारिए। हे धनेश्वर, एक मनुष्यले बलपूर्वक यस पर्वतको घुमाइदियो र युद्धमा क्रोधवश नामक राक्षसको पनि मारियो। हे नरेश्वर, राक्षस र यक्षमा प्रमुख वीर थिए, आज उत्साह सुन्न निष्प्राण भएर रणभूमिमा सुतेका छन्, रणभूमिमा सुते यस्ता छन्। हामी हाम्रो उसको कृपा प्रसादले छुटेका छौँ। हजुरको सखा राक्षस मणिमान पनि मर्यो, हजुरको सखा राक्षस मणिमान पनि मर्यो। भीमसेनले भन्नुहुन्छ आफैले मारेर, हेर्नुहोस् है, मणिमान पनि मर्यो। यो कार्य एक मनुष्यले गरेको हो। यसको बाद यो जो गर्न उचित हो त्यो गर्नुहोस्। राक्षसको यो कुरा सुनेर, राक्षसले भनेको छन् यो कुरा चाहिँ सुनेर समस्त यक्षगण स्वामी कुबेर कुपित हुनुभयो र उठेर क्रोधले आँखा लाल लाल भए, राता भए कुबेरको, र सहसा उठेर भन्यो, कसरी सम्भव हुन्छ मणिमान कसरी मर्यो? भीमले यो दोस्रो अपराध गरे। यो सुनेर धनाध्यक्ष क्रोधको सीमा रहेन, तुरन्त आज्ञा दिए कि त्यो रथ लिएर आओ। फेरि सेवकले भनेको सुनेर त्यो बदलाको सदृश विशाल पर्वतको समान उच्चा रथ लिएर त्यहाँ जान लाग्नुभयो। हेर्नुहोस् है, कुबेर सुवर्णमालाबाट विभूषित गन्धर्व देशीय घोडा थिए त्यो रथमा। सर्वसम्पन्न उत्तम अश्व बलवान अश्वोचित गुणले युक्त थिए। यस्तो आँखा निर्मल थियो कि नाना प्रकारका रत्नमय आभूषण पहिरेका थिए। रथमा जोतिएका शोभाशाली घोडाहरू यस्ता शीघ्रगामी थिए, यति दिव्य थिए। त्यो देखेर मानौ कि सबै यहाँ अब सबै म पठा आए, अब मलाई मार्नेछन्। अश्वको हिँडिन, अश्व हिँडेको आवाज, घोडा हिँडेको आवाजले विजयको सूचना दिनेवाला थियो। हेर्नुहोस् है, जब घोडा हिँडेको आवाज थियो त्यो चाहिँ विजयको सूचना दिनेवाला थियो, त्यस्तो आवाज थियो। म अब यो छोटकरीमा भनेर यो हजुरहरूलाई म सुनाउँछु कुबेरको दर्शन भएको प्रसङ्गसम्म। विजयको सूचक देखिन्थ्यो। हेर्नुहोस् है, प्रत्येक अश्व चाहिँ हिँडिनाएर के गर्थे भन्दा एक दोस्रालाई प्रेरणा दिन्थे। विशाल रथमा आरूढ थिए महातेजस्वी राजाधिराज कुबेर चाहिँ रथमाथि देवता गन्धर्वको मुखबाट स्तुति सुन्दै स्तुति सुनिरहेछन्। धनाध्यक्ष महामना कुबेरको प्रस्थान गरेपछि समस्त यक्ष पनि उनकै साथ गए, कुबेरकै साथमा गए। उनका सबका नेत्र लाल थिए, शरीरको कान्ति सुवर्णको समान थियो। महाकाय र महाबली पनि थिए, बलशाली थिए, महा ठुलो शरीर थियो। सब तलवार बाँधेका अस्त्र शस्त्र सुसज्जित थिए। उनको सङ्ख्या 1000 भन्दा कमै थिएन, 1000। हेर्नुहोस् है, अब मणिमानलाई भीमसेनले मारे, हेर्नुहोस् है, भीमसेनले मारे, अब के गर्ने होला, युधिष्ठिरलाई पिर परिसकेको छ। वेगशाली एक यक्ष आकाशमा उड्दै गन्धमादनतर्फ पर्वतमा आए। आकाश मण्डप हाहाकार भएको छ। धनाध्यक्ष कुबेरद्वारा पालित घोडा महासमुदायको यक्ष राक्षसमा घेरिएका प्रियदर्शन कुबेरको पनि पाण्डवले देखे। देखिसकेपछि अङ्गमा रोमाञ्च भयो। कुबेर पनि धनुष तलवार शक्तिशाली पाण्डुपुत्रलाई देखेर बडा प्रसन्न हुनुभयो। कुबेर देवताको कार्य सिद्धि गर्न चाहन्थे कुबेर चाहिँ। यसले मनै मन पाण्डवको बहुत सन्तुष्टि भए देखेर कुबेर आदि तीव्र वेगशाली यक्ष राक्षस पक्षी तरह उडेर गन्धमादन पर्वतको शिखरमा आएर पाण्डवका समीप खडा भए कुबेर है। अब यस्तो कथा आयो। जन्मेजय पाण्डवका प्रति कुबेरको मन प्रसन्न देखेर यक्ष गन्धर्वहरू त निर्विकार भावले खडा भए। कुबेर खुसी छन्, उनीहरू राक्षसहरू खुसी साथै हेरे। धर्मपुत्र युधिष्ठिर, नकुल, सहदेव, महारथी महामना पाण्डव भगवान कुबेरलाई प्रणाम गरेर अपराधी समान मान्दै वरिपरि घेरिएर बसेका थिए। धनाध्यक्ष कुबेर विश्वकर्माले बनाएको श्रेष्ठ विमान पुष्पक विमानमा विराजमान थिए। त्यो विमान विचित्र निर्माण कौशलको पराकाष्ठा थियो। हेर्नुहोस् है, त्यो कुबेरको त्यो विमानको पनि वर्णन छ यहाँ त। हेर्नुहोस् है, कस्तो विमान भन्दा यति राम्रो विमान छ। हेर्नुहोस् है, त्यो विमानमा बसेर कुबेरको काल जस्तो कानवाला तीव्र वेगशाली विशाल त्यहाँ यक्ष राक्षसहरू पनि थिए। जसरी देवता इन्द्रले घेरिएर खडा हुन्थे त्यसै प्रकार सैकडौँ अप्सरा गन्धर्वका साथमा कुबेरका साथ घेरिएर बसेका थिए। आफ्नो मस्तकमा सुवर्णको सुन्दर माला धारण गरेका, हातमा खड्ग पाश धनुष लिएका भीमसेनले पनि धनाध्यक्ष कुबेरलाई देखे। ल, अब भीमसेनले पनि देखे कुबेरलाई है। भीमसेनको राक्षसको बहुत भीमसेनले राक्षसको धेरै घायल गरिदिएका थिए। हेर्नुहोस् है, त्यो अवस्थामा कुबेरलाई देखेर मनमा तनिक पनि ग्लानि थिएन भीमसेनलाई। भीमसेनले हातमा तीखा बाण लिएर पनि युद्ध फेरि तयारी खडै थिए। नरवाहन कुबेरले धर्मपुत्र युधिष्ठिरसँग भन्नुभयो है, युधिष्ठिरसँग भन्नुभयो, हे कुन्ती नन्दन, तिमी सदा प्राणीको हितमा तत्पर रहेका छौ। सुन, प्राणी जान्दछन् कि तिमी आफ्नो भाइको साथी शैल शिखर निर्भय भएर रहु। हे पाण्डुनन्दन, तिमीले भीमसेनमा क्रोध नगर। हे युधिष्ठिर, तिमीले भीमसेनप्रति क्रोध नगर। यक्ष राक्षस कालको द्वारा पहिल्यै मारेका हुन्, कालले मरेका हुन्। तिम्रो भाइ यो निमित्त मात्रै हो। हेर्नुहोस्, कुबेरले कति ज्ञानमा यो कुरा गर्नुभयो। त्यसपछि भीमसेनले यो दुस्साहस कार्य गरेका लज्जित भएनन्, किनकि यक्ष राक्षस यो विनाश देवताको पहिले नै प्रत्यक्ष भइसकेका थियो। भरतश्रेष्ठ भीमसेन पर क्रोध नगर्नुहोस्, म यिन पर प्रसन्न छु। भीमसेनको कार्य मलाई पहिले नै म प्रसन्न भइसकेको थिएँ। भीमसेनको कार्यले म नै प्रसन्न भएको थिएँ। तात कुरुश्रेष्ठ भीम, तिमीले द्रौपदीको लागि जो यो साहसपूर्ण कार्य गर्यो, द्रौपदीको लागि गर्नुभएको थियो भीमसेनले, यसको लागि मेरो मनमा बडा कुनै पनि विचार छैन। तिमीले मेरो तथा देवताहरूको अवहेलना गरेर बाहुबलको भरोसाले यक्ष राक्षसको जुन विनाश गर्यौ, तिमीमा म धेरै प्रसन्न छु वृकोदर। अब म भयङ्कर सापबाट छुटेको छु भन्नुभयो कुबेरले। पूर्वकालको बात हो, महर्षि अगस्त्यले कुनै अपराधबाट कुपित भएर मलाई श्राप दिनुभएको थियो। पहिलाको कुरा नै बताउनु हो है, श्राप दिनुभएको थियो। उसको तिम्रोद्वारा निराकरण भयो। पाण्डुनन्दन, पूर्वकालमा यही दुःख दिनु बताएको थियो, तिम्रो कुनै तरहको अपराध नै होइन। युधिष्ठिरले भन्नुभयो, भगवान्, महात्मा अगस्त्यले हजुरको कस्तो श्राप दिनुभएको थियो त? कुबेरलाई सोध्नुभयो। हजुरको श्राप मिल्नेको कारण के हो, यो म सुन्न चाहन्छु भन्नुभयो। त्यसपछि बडा आश्चर्य भयो कि बुद्धिमान महर्षिको क्रोधबाट हजुरको यो समय सेवक र सैनिकसहित जलकर भस्म किन भएनन् त? यो कुरा सुनेर त बुद्धिमा यहाँ धनेश्वरले भने, नरेश्वर, प्राचीन कालमा कुशावतीमा देवता मन्त्रणा सबै बसेका थिए। मलाई पनि बोलाएको थियो। म 300 महापद्म यक्षका साथ उहाँ गएँ। प्राचीन कालमा कुशवतीमा चाहिँ देवताको आमन्त्रणामा त्यो सभामा म आफ्ना यक्ष लिएर गएँ। त्यहाँ भयानक यक्ष नाना प्रकारका अस्त्र शस्त्र लिएका थिए। रास्तामा बाटामा मुनिश्रेष्ठ अगस्त्य देखिनुभयो। यमुना तटमा कठोर तपस्या गरिरहनु भएको थियो। त्यो प्रदेशमा भाँतीका भाँती पक्षी व्याप्त थिए। विकसित वृक्षहरूले सुशोभित थियो। महर्षि अगस्त्य आफ्नो दुई हात माथि उपर उठाएर सूर्यको भाँती मुख खडा गरेर तपस्या गरेर बस्नुभएको थियो। प्रज्वलित अग्निको समान देदीप्यमान हुनुहुन्थ्यो। त्यहाँ देखेर मेरो एक मित्र राक्षस राज मणिमानले मूर्खतापूर्वक अज्ञान अभिमान मोहको कारण आकाशमा उन महर्षिको मस्तकमा थुक्दैछ। आकाशबाट मुख निधारमा थुक्दैछ मणिमानले। त्यो क्रोधको मानव दश दिशा दग्दर यस प्रकार बोले, धनेश्वर, तिमीले यस दुष्टात्मा सखालाई मेरो अवहेलना गराउन लायो। तिमीलाई देख्दा देख्दै मेरो यस प्रकार तिरस्कार गर्यौ। तिमीलाई देख्दा देख्दै मेरो तिरस्कार गर्यौ। फलस्वरूप समस्त सैनिकका साथ एक मनुष्यको हातबाट यिनीहरूको मृत्यु होस् भनेर अगस्त्यले श्राप दिनुभएको थियो भन्नुभयो या कुबेरले है युधिष्ठिरलाई। यसकारण मर्या हो यो मणिमान, भीमसेनको दोष छैन, गाली नगर्नुहोस्, अपमान नगर्नुहोस् भन्नुभयो है कुबेरले। त्यसपछि तिम्रो बुद्धि खोटी हो, त्यस सारा सैनिक मरे, दुःख उठाउन तिमी फेरि मनुष्यको दर्शन गरेर मेरो साप पापबाट छुटकारा पाउन सक्नेछौ भन्नुभयो। यी सैनिक दूत तिम्रो आज्ञा पालन गर्छन्। पुत्र पौत्र सेना यी सबै भयङ्कर सापबाट मुक्त भएर अलग रहनेछन्। हे महाराज युधिष्ठिर, पूर्वकालमा उन मुनिश्रेष्ठ अगस्त्यको श्रापले नै मैले प्राप्त भएको जुन तिमीलाई र भीमसेनबाट छुटकारा दिलाइदिए, म खुसी छु। यसमा तिमीले भीमलाई कुनै दोष नदेऊ भनेर यहाँ यक्षराज कुबेरले युधिष्ठिर महाराजजीसँग संवाद गर्नुभएको कथा कति राम्रो कथा हेर्नुहोस्। अब अझै पनि आउँछन् अबको प्रसङ्ग यक्षयुद्ध पर्व कथा। फेरि म आधी घन्टा रेस्ट गर्छु अनि आउँछु। हजुर सबैजना जोडिँदै जानुहोला। यो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ हुन्छ, सुन्दै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण।